Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
Welcome guys, हाम्रो च्यानल टेक्निकल किरोमा तपाईलाई स्वागत छ। आज म तपाईलाई एउटा यस्तो एन्ड्रोइड एप जो चाहिँ सेक्रेट तपाईले युज गरेको पनि हुनसक्छ, युज नगरेको पनि हुनसक्छ, जो चाहिँ स्क्रिन लक एकदम स्मार्ट वेमा भोइस आफ्नो आवाज भोइस सेट गरेर कसरी मोबाइलको स्क्रिन लक र अनलक गर्ने भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाएको छु। जसलाई चाहिँ तपाईले यसरी हेलो हो यो तरिकाले युनिक अनि स्मार्ट तरिकाले एउटा मोबाइलको स्क्रिन लक गर्ने एउटा सेक्रेट एपको बारेमा म तपाईलाई सिकाउँदैछु। आउनुहोस्, भिडियो हेर्नुहोस्। फर्स्ट अफ अल तपाई चाहिँ तपाईको मोबाइलको प्ले स्टोरमा जानुहोस्, यहाँनिर जहाँबाट चाहिँ हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र यहाँ गएर भोइस लक स्क्रिन भनेर टाइप गर्नुहोस् हैन। यति टाइप गर्नुभयो भने तपाईको यहाँनिर जो चाहिँ एबिएस स्टुडियो, यो हेर्नुहोस् त, एबिएस स्टुडियोको भोइस लक स्क्रिन वाला यो चाहिँ इन्स्टल गर्नुहोस्। यो चाहिँ राम्रो छ, राम्रो रेस्पोन्स आएको छ र यसको फङ्सनालिटी राम्रो छ, त्यो कारणले मैले चाहिँ तपाईँलाई यो रिकमेन्डेड गरेको हो। अनि यसलाई इन्स्टल गरिसक्नुहोस्। अनि इन्स्टल गर्नुभयो भने तपाईँको यहाँनिर एकछिन इन्स्टल हुँदैछ। एबिएस स्टुडियोको भोइस लक स्क्रिनवाला है, ख्याल गर्नुहोला। यो इन्स्टल भइसक्यो भने अब चाहिँ यसलाई ओपन गर्नुहोस्। यसरी ओपन गर्नुहोस्। अनि फर्स्टमा चाहिँ केही एडभर्टाइजिङहरू आउन सक्छ, तपाईँको मोबाइलमा नेट कनेक्ट छ भने त्यसलाई क्यान्सल गरिदिनु होला। अनि यहाँनिर अब फर्स्टमा तपाईँले पासवर्ड सेट गर्नुहोस् है। फर्स्टमा तपाईँले के गर्नुहोस् भनेपछि यहाँनिर यो भोइस पासवर्ड भन्ने अप्सन छ नि, यहाँनिर जानुहोस् भोइस पासवर्ड। अनि यहाँनिर तपाईँले एउटा पासवर्ड सेट गर्न सक्नुहुन्छ। अब यहाँनिर यो माइकको जस्तो आइकन गरेको अप्सन छ नि, यहाँनिर यहाँ थिच्नुहोस् अनि बोल्नुहोस् हेलो। फेरि त्यही रिपिट गर्नुपर्ने हुन्छ, जे बोल्नुभए पनि हुन्छ। अब तपाईँले हेलो यसरी बोलेर सेभ गर्नुहोस् है। यहाँनिर सेभ भन्ने अप्सन छ। अनि तपाईँको यहाँनिर देखाउँछ तपाईँले के बोल्नुभयो भन्ने, यो एडभर्टाइजिङहरू अलिक बढी आउँछ यसमा। अनि यहाँनिर हेर्नुहोस् त हेलो भनेर यहाँनिर आइसकेको छ। तपाईँको पासवर्ड हेलो हो, हेलो बोल्नुपर्ने बेलामा हेलो बोल्नुपर्ने हुन्छ। अनि नेक्स्ट गर्नुहोस्। र तपाईँले इनकेस तपाईँको पासवर्ड कुनै टाइम तपाईँले बिर्सिनु भयो अरे, तपाईँले बोलेको शब्द बिर्सिनु भयो, त्यो केसमा चाहिँ पिन नम्बर राख्न सक्नुहुन्छ। त्यसको लागि मैले एउटा कुनै राखेँ 3698 भनेर राखेँ। ओके गर्नुहोस्, फेरि राख्नुहोस् 3698। तपाईँले जे पनि राख्न सक्नुहुन्छ। यो चाहिँ पासवर्ड रिकभर गर्नलाई हो। मैले चाहिँ 3698 राखेको छु। अनि यति गरिसक्नुभयो भने अनि यो माथि यहाँनिर छ नि यो अप्सन, यसलाई अन गरिदिनुहोस् है। अनि यहाँनिर भन्छ तपाईँको पासवर्ड हेलो हो, पिन नम्बर चाहिँ 3698 यहाँनिर भनेको छ। हेर्नुहोस् त पासवर्ड हेलो, यो चाहिँ 3698। अनि I have got गर्नुहोस्। अब चेक गरेर हेर्नुहोस् त, लक गर्नुहोस् अनि यहाँनिर थिच्नुहोस् राम। यसले चाहिँ इनभ्यालिड पासवर्ड भन्यो, किनभने हाम्रो पासवर्ड राम होइन नि त। त्यसै गरी अब सीता मिलेन, हाम्रो पासवर्ड के हो? हेलो हो। त्यो भएर अब हामीले हेलो बोल्नुपर्ने हुन्छ, हेलो। र यसरी खुल्छ, जसले गर्दा तपाईँलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ नयाँ फिचर, जसलाई चाहिँ स्क्रिन लक गर्नको लागि एउटा नयाँ फिचर तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अलिकति स्मार्ट वेमा तपाईँले एन्ड्रोइड एपको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। यही तरिकाले तपाईँले यहाँनिरबाट यसको अरू ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है। यसमा गएर यहाँनिर माथि छ नि, यसमा गएर ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नु। मैले चाहिँ यो राखेर हेरेँ, यो राखेर हेर्दाखेरि यसरी यसको जो चाहिँ ब्याकग्राउन्ड स्क्रिन लकको रूपमा तपाईँलाई कस्तो टाइपको ब्याकग्राउन्ड मनपर्छ त्यो पनि तपाईँले यसबाट राख्न सक्नुहुन्छ। हाई, हेलो। हो, मैले चाहिँ आज तपाईँलाई सामान्य तर अलिकति इन्ट्रेस्टिङ रमाइलो खालको एउटा फन्नी एपको बारेमा चाहिँ यो भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो युज गर्नुहोस्, हेर्नुहोस्, कुनै प्रब्लम आयो भने कमेन्ट गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.